सबैजनालाई जय मसीह, स्वागत छ तपाईलाई। अनि आज यो अनलाइन सङ्गतिमा हामी तपाईहरूसँग यो अनलाइन सङ्गतिद्वारा जोडिँदैछौँ। आजको सेवा आराधना हुनुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। अनि आउनुहोस्, हामी सबैले प्रार्थना गर्नेछौँ। हलेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद। यो समयमा तपाईँको जिउँदो उपस्थिति हामी माथि राख्नुहोस्, तपाईँले डोराउनुहोस्, हामीलाई भर्नुहोस्। तपाईँ आजको आराधना सेवामा तपाईँ मध्यस्थ हुनुभएको होस्। आशिष अनि अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। अनि यो समयमा हामी भजन सङ्ग्रह 139 को 4 पद म पढ्नेछु। यहाँ लेखिएको छ, मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। अनि यो समयमा परमप्रभुको वचनले दाउदको जीवनबाट हामीलाई भन्दै हुनुहुन्छ कि अनि कुनै कुरा पनि आउँदै गर्दाखेरि परमप्रभु चाहिँ त्यो कुरालाई चाहिँ सम्पूर्ण रूपले जान्नुहुन्छ। अनि यो समयमा एउटा गीतलाई गाएर जहाँ मलाई लानुहुन्छ अनि यो गीतलाई हामी गाएर परमप्रभुको आराधना गर्न हामी जानेछौँ। अनि यो समयमा तपाईँहरूले आफ्नो हातहरूलाई उठाउन सक्नुहुन्छ, आफ्नो आँखाहरूलाई बन्द गर्न सक्नुहुन्छ। अनि यो समयमा हामी गाउनेछौँ। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्य हाजिर छु म, तपाईँको सामुन्य हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। तपाईँको सुवासना सब ठाउँमा फैलाउनेछु, तपाईँको मिठो वचन सबलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछु सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। साँच्चीकै प्रभु तपाईँ हामीलाई जहाँ लानुहुन्छ हामी त्यहीँ जान तयार छौँ। तपाईँले जे भन्नुहुन्छ हामी त्यही कुरा प्रभु हामी मान्न तयार छौँ। हाम्रो जीवनले, हाम्रो यो रहर जीवनले प्रभु हामी तपाईँलाई आराधना दिन चाहन्छौँ, तपाईँलाई खोज्न चाहन्छौँ, तपाईँको पछि प्रभु हिँड्न चाहन्छौँ। अनि आज प्रभु यो आराधना गर्दै गर्दाखेरि प्रभु हामीले सबैले प्रभु एउटा इच्छा गरेका छौँ कि प्रभु तपाईँले हामीलाई जहाँ लानुहुन्छ हामी त्यहीँ जान तयार छौँ। तपाईँले हामीलाई जे भन्नुहुन्छ अनि त्यही कुरा प्रभु हामी गर्न तयार छौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यो प्रभु यो गीतबाट प्रभु तपाईँ महिमित हुनुभएको होस्, तपाईँ उचालिनु भएको होस्। यो आराधना, प्रशंसा, भक्ति सबै कुराहरू तपाईँमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। धन्यवाद परमेश्वरलाई। अनि यो समय परमेश्वरको जीवित वचनको हो। अनि यो समयमा हाम्रो आदरणीय पास्टरनी आमालाई हामी स्वागत गर्नेछौँ।
धन्यवाद परमेश्वरलाई। सबैजनालाई जय मसीह। स्वागत छ तपाईलाई अनलाइन सङ्गतिमा। परमेश्वर महान हुनुहुन्छ जसले हामीलाई एकसाथ फेरि पनि अनलाइनमा जोड्नुभएको छ।
परमेश्वरको जीवित वचन यशायाको पुस्तक 6 अध्यायबाट आज हामी हेर्नेछौँ। यशायाको पुस्तक 6 अध्यायमा विशेष गरेर त्यो समयमा साना ठुला अगमवक्ताको पुस्तकमध्ये यशाया अगमवक्ता ठुला अगमवक्ताको पुस्तक रहेको छ। यो सानो ठुलो अगमवक्ताको पुस्तकले 250 वर्षदेखि 300 वर्षको त्यो बेलाको इस्राएलीहरूको बिचमा घटेको घटनालाई प्रस्तुत गर्न खोजेको छ। यो समयमा इस्राएलीहरूले धेरै पाप गरेको थिए ताकि परमेश्वरको उपस्थितिमा जान रुचाउँदैन थिए र धेरै धेरै परमेश्वरको विरुद्धमा मूर्तिहरू पूजा गरिरहेको थिए। त्यो समयमा परमेश्वरले यस्तो व्यक्ति खोज्न चाहनुहुन्थ्यो कि जुन व्यक्तिले परमेश्वरले बोलेको कुराहरू इस्राएलीहरूको बिचमा बताओस्, ताकि तिनीहरूलाई पापबाट मुक्त गरेर प्रभुतिर मन फर्काइदिनको लागि परमेश्वरले त्यस्तो व्यक्ति खोज्दै हुनुहुन्थ्यो। त्यो समयमा यशाया अगमवक्तालाई परमेश्वरले बोलावट गर्नुभएको कुराहरू यशायाको पुस्तक 6 अध्यायमा प्रस्तुत गरेको छ। हामी सबैजनाले यशायाको पुस्तक 6 अध्याय निकाल्नेछौँ। तपाईँहरूको बिचमा म अध्ययन गर्नेछु। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अर्को र उच्च स्थानमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउ मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफमहरू खडा थिए। प्रत्येक छ छवटा पखेटा थिए। दुईवटा पखेटा तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटा तिनीहरूले उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यो समयमा यशाया अगमवक्तालाई परमेश्वरले आफ्नो कामको लागि बोलाउँदै हुनुहुन्थ्यो। त्यो समयमा यशायाले परमेश्वरलाई खोज्दै थिए र उनी उपवासमा भएको कुराहरू यहाँ त उल्लेख गरेको छैन। मलाई लाग्छ त्यो बेला यशाया अगमवक्ता उपवासमा थिए र परमेश्वरलाई खोजिरहेको थिए। त्यो समयमा राजा उज्जिया मरेको समयमा त्यो वर्षमा जब उनी प्रार्थनामा गइरहेको बेला यशायाले उच्च स्थानमा सिंहासनमा सरापम स्वर्गदूतलाई देखिसकेपछि त्यो जब प्रार्थनामा रहेको बेला, उपवासमा रहेको बेला यशाया अगमवक्ताले जब स्वर्गदूतहरूलाई देखेपछि उनीहरूले सर्वशक्तिमान पवित्र पवित्र र तपाईँको महिमाले पृथ्वी भरिपूर्ण छ भन्ने कुरा सुन्नेको कुराहरू यहाँ उल्लेख गरेको छ। त्यसै गरिकन 4 पदमा तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए, मन्दिर धुवाले भरियो। हालेलुया। परमेश्वरले यहाँ असल कुराहरू के भन्नुभएको छ भने यशायाद्वारा यहाँनिर जब स्वर्गमा सिंहासनमा स्वर्गदूतहरूले परमेश्वरको स्तुति गर्दै थिए, महिमा गर्दै थिए, अनि त्यो महिमाले यहाँसम्म कि स्वर्गको ढोकाहरू जगहरू पनि खोलिएका थिए कि। अनि कस्तो तरिकाले अनि स्वर्गमा कस्तो तरिकाले चाहिँ त्यहाँनिर स्वर्गदूतले परमेश्वरको स्तुति गर्दा रहेछन् भन्ने कुराहरू चाहिँ यहाँनिर यशाया अगमवक्ताले देखिरहेको कुराहरू यहाँ बताएको छ। त्यसपछि त्यो मन्दिर, त्यो स्वर्गको जुन हल्लिएको कुराहरू अनि मन्दिर चाहिँ धुवाले भरिएको जुन पवित्र परमेश्वरको जुन सुवासनाले भरिएको कुराहरू यहाँ उल्लेख छ। मैले भने, धिक्कार, म त नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। हालेलुया। होइन, आफूलाई यशाया अगमवक्ताले जुन स्वर्गको त्यो महिमित कुरा देखेर स्वर्गको त्यो होइन उनी आत्मिक रूपमा परमेश्वरलाई खोज्दै गर्दा आत्मा चाहिँ उनको स्वर्ग पुगेको थियो कि त्यो बेला। अनि आत्मिक रूपमा खोज्दै गर्दाखेरि आफूलाई चाहिँ अपवित्र देखेर होइन, अब मानिस संसारमा एकजना पनि धर्मी छैन, त्यसैमा त इजरायलीहरूले त्यो बेला कति पाप गरेको थिए, त्यो पापी घरानामा आफू पनि हुर्किएको र आफू पनि बढेको कारणले यशायाले स्वर्गको त्यो ठुलो महिमालाई देखेर आफूलाई धिक्कार्न गएका छन् कि म कति अशुद्ध, कति अपवित्र भनेर यसरी भनेको छन्। म कति अपवित्र, म अशुद्ध ओठ भएको मानिस हुँ भनेर, र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु। मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु विराजमान महाराजा धीराजलाई देखेको छु। जुन अशुद्ध ओठले, अशुद्ध हाम्रो हृदयले महाराजालाई देखेको कुराहरू गर्दै गर्दा आफूलाई अनि 6 पदमा, तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफम मध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरा मुख त्यस भुङ्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। हालेलुया। जब स्वर्गमा उनको आत्मा पुगेको थियो, जब आत्मिक क्षेत्रमा आत्मिक रूपमा यशैया अगमवक्ता स्वर्गमा पुगे, यशैयाको बोलावटको समयमा, त्यो पुगेको समयमा आफू म अपवित्र छु, स्वर्गमा यति महिमित थियो, त्यो महिमित कुरालाई मेरो आत्माले पनि यति धिक्कार्यो, म अशुद्ध छु भन्ने कुरा जब स्वर्गको परमेश्वरले थाहा पाइसकेपछि, पश्चातापको कुराहरू परमेश्वरले थाहा पाइसकेपछि स्वर्गदूतलाई भनेर आगोको भुङ्रोबाट एउटा चिम्टाले भनेको छ, त्यो वेदी महास्थानको वेदीको भुङ्रोबाट, आगोको भुङ्रोबाट त्यहाँनिर एउटा आगोको फिलिङ्गा आगो ल्याएर उनको ओठलाई छोएपछि, आगोको भुङ्रोले छोइसकेपछि उनको तिम्रो ओठ शुद्ध भयो, अब तिम्रो अधर्म सबै मेट्यो, तिम्रो पाप प्रायश्चित भयो भनेर जबसम्म स्वर्गदूतलाई परमेश्वरले यशैयाको लागि पठाउनु भयो, तब 8 पदमा आएर तब मैले परमप्रभुको यो आवाज सुने। होइन, जब हामी पवित्र हुन्छौँ, निष्कलङ्क हुन्छौँ, तब मात्र हामी परमेश्वरको आवाज सुन्न सक्छौँ कि प्रियहरू। यहाँनिर यशैया त्यतिकै अगमवक्ता भएको होइनन् र 40 वर्षसम्म उनले पछि गएर अगमबानी गरेको छन्, परमेश्वरतिर फर्क, पापबाट मुक्त हो भनेर, तर पनि कसैले मानेको छैनन्। तर परमेश्वरले अन्तिममा गएर न्याय गर्नुभएको कुराहरू छ। 8 पदमा मैले यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। अघि हामी आराधनामा सुन्दै थियौँ, जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु। यशैया अगमवक्ताले जब शुद्ध भए, पवित्र भए, अनि जब परमेश्वरको दृष्टिकोणमा ग्रहणयोग्य भए, तब परमेश्वरले तिमी जानुपर्छ परमेश्वरको कामको लागि, तिमी हाजिर हुनुपर्छ भनिसकेपछि यशैया अगमवक्ताले भनेको छन्, म हाजिर छु, म अब परमेश्वरको लागि बलि हुन तयार छु, परमेश्वरको कामको लागि म अब लडाइँ गर्न तयार छु, मलाई जुनसुकै खाँचो परोस् त्यो कुरा म हेर्ने छैन। जब जब हामी पवित्र आत्माको शक्तिले भरिन्छौँ नि प्रियहरू, हामी घरको कुरा, फ्यामिलीको कुरा, हाम्रो शरीरको कुरा कुनै हेर्दैनौँ, एउटै मात्रै परमेश्वरको कुरा, जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु। परमेश्वरलाई धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आजको वचनबाट हामी यही सिकेका छौँ कि परमेश्वरको बोलावटलाई चिन्नु र परमेश्वरको उपस्थितिमा हामी पवित्र हुनु र परमेश्वरको बोलावटलाई चिनेर परमेश्वरको काममा हामी अगाडि बढ्न यी पुस्ताहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, तर हामी आज तयार हुनुपर्छ। आमेन। धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आजको प्रार्थनाको विषय मैले ल्याएको छु तपाईँहरूको बिचमा। आजको प्रार्थनाको विषय रहेको छ रोगी बिमारीको लागि। जतिजना रोगी बिमारी हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। र हामी जतिजना अगुवा पास्टर हुनुहुन्छ, धेरैजना मानिसहरूले आफ्नो जीवनलाई कठिनाइको बावजुदमा पनि सेवकाईमा गरिरहनु भएको छ, उहाँहरूको लागि हामी प्रार्थना गरिदिउँ र हामी देशको लागि प्रार्थना गरौँ। अहिले देशमा धेरै नराम्रो नराम्रो न्युजहरू सुनिरहेको छ, जसले हाम्रो धार्मिकता, हाम्रो आस्थामा कुनै पनि बाधा नल्याओस्। हामी स्वतन्त्र भएर हामी क्रिस्चियन हौँ भन्न पाऊँ र हाम्रो जुन गर्नुपर्ने परमेश्वरको राज्य हामी काम गर्नलाई चाहिँ पछि नहटौँ भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू मसँग सहभागी हुन सक्नुहुन्छ। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर, यो समय यो घडी म तपाईँको नाउँमा प्रार्थना गर्छु। म तपाईँको दास छोरीको हैसियतले प्रभु येशू, जतिजना रोगी बिमारी हुनुहुन्छ प्रभुजी, हालेलुया, पवित्र आत्मा तपाईँले ती रोगी बिमारीलाई छोइकन अहिले नै चङ्गाई गर्नुहोस्। विशेष गरेर म प्रार्थना गर्छु प्रभु, हरेक गाउँ गाउँमा, टोल टोलमा प्रभुजी, हरेक अनि हस्पिटलको बेडमा परमेश्वर, अनि जतिजना क्यान्सरको रोगले प्रभु आज धेरै दुःख कष्ट पाइरहनु भएको छ प्रभुजी, ती मानिसहरूलाई ती क्यान्सर रोगबाट छुटकारा दिनुहोस् परमेश्वर। तपाईँ त सत्य हुनुहुन्छ प्रभुजी। हो परमेश्वर, पवित्र आत्मा, जतिजना मानिसहरू सुगर प्रेसरको बिमारले ग्रस्त हुनुहुन्छ परमेश्वर, उहाँहरूलाई तपाईँले छुटकारा दिनुहोस् परमेश्वर। हो पवित्र आत्मा, म प्रार्थना गर्छु प्रभुजी, जतिजना आज गाउँमा अनि प्रभुजी, आज एकदमै तपाईँ परमेश्वरको जुन वचन नसुन्न पाएर आज धेरैजना मानिसहरू प्रभु एकदमै समस्यामा परिरहेका छन्। प्रभु, तपाईँको वचन त्यहाँ पुर्याउनुहोस् र तपाईँको वचनबाट उहाँहरू चङ्गाई हुनुभएको छ पवित्र आत्मा। त्यसै गरी म प्रार्थना गर्छु पवित्र आत्मा, जतिजना मानिसहरू प्रभु आज चर्च आउनु नपाएर धेरैजना मानिसहरू प्रभु घरको समस्याले, फ्यामिलीको समस्या, एकदमै प्रभु आज पारिवारिक समस्याको कारणले आज प्रभु तपाईँको वचन सुन्न पाउनुभएको छैन। प्रभु, उहाँलाई छुनुहोस्। प्रभु, म प्रार्थना गर्छु जतिजनाको कोर्ट केस छ प्रभु, कोर्ट केसबाट छुटकारा दिनुहोस् पवित्र आत्मा। जतिजना मानिसहरू प्रभु आज प्रभु गल्ती नगरिकन पनि झुटो आरोपमा जेलमा रहनुभएको छ प्रभुजी, आज जेलमा रहेका मानिसहरूलाई पनि तपाईँ परमेश्वरको नाममा छुटकारा भएको घोषणा गर्छु प्रभुजी। त्यसै गरी म प्रार्थना गर्छु प्रभुजी, आज धेरैजना मानिसहरू प्रभु दुष्टको बन्धनमा प्रभु, त्यो शैतानको बन्धनमा दासत्व मुनि छन् प्रभु, ती मानिसहरूलाई तपाईँको वचन अनुसार छुटकारा गर्नुहोस् प्रभुजी। तपाईँको वचनमा लेखेको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। यशैयाको पुस्तकमा भजन सङ्ग्रह प्रभु 50:15 लेखेको छ प्रभुजी, दुःखको दिनमा, समस्याको दिनमा मलाई पुकार, तेरो ओछ्यानबाट म तँलाई छुटकारा दिनेछु भन्नुभएको छ परमेश्वर। ती रोगी बिमारीमाथि तपाईँले हात राख्नुहोस्, तपाईँको किल्ला ठोकेको हात, छेनीको हातले छोइकन प्रभु तपाईँका मानिसहरूलाई चङ्गाई गर्नुहोस् प्रभुजी। हालेलुया पवित्र आत्मा, thank you Jesus. Riba खामा लामा खान्दो लाखामा चाहिँ तपाईँ परमेश्वरको हातले अहिले नै छोइकन चङ्गाई गर्नुहोस् प्रभुजी। हो रामा खामा लामा। त्यसै गरिकन म प्रार्थना गर्छु प्रभु येशूको नाउँमा प्रभु। हो, जतिजना अगुवा पास्टर हुनुहुन्छ प्रभु, आज धेरैजना मानिसहरूले प्रभु, धेरैजना यस्तो अगुवा पास्टर हुनुहुन्छ प्रभु, जसले प्रभु आर्थिकको समस्यामा आफ्नो सेवकाई अगाडि बढाइरहनु भएको छ प्रभुजी। अनि आर्थिकको समस्याको कारणले, घर परिवारको समस्याको कारणले प्रभु सजिलो तरिकाले सेवकाई गर्दै हुनुहुन्न उहाँले प्रभुजी। आज त्यो सहजता प्रभु, त्यो सजिलोपन तपाईँले उहाँहरूको जीवनमा गरिदिनुहोस् प्रभु। हरेक अगुवा पास्टरमा शैतानले यस्तो टार्गेट गरेको छ प्रभु, त्यो टार्गेट यस्तो हो कि जसले चाहिँ तपाईँको राज्य विस्तार नगरोस् भनेर प्रभु, आज त्यो शैतानको टार्गेटलाई काटिकन तपाईँको योजना ती पास्टरहरूको जीवनमा के छ प्रभु, तपाईँले पुरा गर्नुहोस्। धेरै चर्चहरू बन्दैछन् प्रभु, आज धेरै चर्चहरूमा खाँचो छ रुपैयाँ पैसा आर्थिकको प्रभु, त्यो आर्थिक समस्याबाट उहाँहरूलाई छुटकारा दिनुहोस् पवित्र आत्मा। अनि तपाईँको बोलावट के हो प्रभु, आज त्यो बोलावटलाई पक्रिकन प्रभु, जसरी आज हामीले परमेश्वरको जीवित वचन सुनेका छौँ, यशैयाले तपाईँको बोलावटलाई पक्रेर प्रभु आज तपाईँको कामको लागि मर्न पनि तयार भएको छन् प्रभुजी। त्यसै गरिकन आजको प्रभु यी समयको पास्टरहरूलाई पनि तपाईँले आफ्नो आत्माले चढाउनुहोस् प्रभु। हालेलुया। रिबा खामा लामा सेखिन्दामा लामा। प्रभु म प्रार्थना गर्छु यो समयमा प्रभु, यो देशको लागि प्रभु, यो देशमा तपाईँले शान्ति ल्याउनुहोस् प्रभुजी। 2 इतिहासको पुस्तक 7:14 लेख्छ प्रभु, तपाईँको वचनले भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई नम्र भएर पुकार्छ भने त्यसको देशमा शान्ति ल्याउने, स्वस्थ तुल्याउनेछु प्रभु। यो देशलाई स्वस्थ तुल्याउनुहोस् प्रभुजी, किनभने धार्मिकताले देशलाई उचाल्दछ भन्नुभएको छ प्रभुजी। यो देशमा शान्ति ल्याउनुहोस् प्रभुजी, यो देशमा तपाईँको राज्य आओस् प्रभुजी। हो, हरेकजना मानिसले प्रभु आफ्नो अधिकारलाई प्रभु बोल्न सक्ने एउटा आफ्नो अधिकारलाई प्रयोग गर्न पाउन सकुन् प्रभु। त्यो दमन शोषण ती जति पनि प्रभु आफ्नो आस्थालाई प्रभु, जुन हामीले गर्ने आस्थाहरू धार्मिकतालाई प्रभु सजिलो तरिकाले गर्न सकुन्, कुनै पनि बाधाहरू व्यवधानहरू नहोस् प्रभु। त्यो बाधाहरूबाट यो देशलाई बचाउनुहोस्, यो देशको मानिसलाई बचाउनुहोस्, यो देशका क्रिस्चियनहरूलाई बचाउनुहोस्, यो देशका विश्वासीलाई बचाउनुहोस् प्रभुजी। Thank you Jesus. खामा लामा खामा लामा। Thank you Jesus प्रभु। यो देशमा शान्ति दिनुहोस्, हरेक रोगी बिमारलाई चङ्गाई गर्नुहोस्, हरेक अगुवा पास्टरको जीवन अनुसार तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु येशू मसीह। तपाईँको आत्माले तपाईँको बोलावट हरेकको जीवन पुरा गर्नुहोस्। आजको अनलाइन सङ्गतिमा जति पनि हामीले तपाईँको नाउँमा आराधना गरेका छौँ प्रभुजी, तपाईँको नाउँमा हामीले प्रवचन सुनेका छौँ प्रभुजी, आज जति रोगी बिमारी र हामी देश र अगुवा पास्टरलाई प्रार्थना गरेका छौँ प्रभु, तपाईँले सुनाइ गर्नुहोस्। यो प्रार्थना तपाईँको हजुरीमा, तपाईँको टेबलमा, तपाईँको सिंहासनमा, तपाईँको नाउँमा प्रभु तपाईँमा जाहेर गर्दै प्रभु आजको प्रार्थना, आजको सङ्गति, अनलाइन सङ्गति विसर्जन भएको घोषणा गर्छु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। Thank you. जय मसीह सबैजनालाई।